ल, म अब रेकर्ड गर्छु। May I have your attendance, please?
Yes, sir.
हाम्रो युनिट 1 को सबैभन्दा last topic, solution of system of non linear equation. Solution of system of non linear equation. अब यहाँ सिस्टम भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने एउटा भन्दा बढी इक्वेसन भन्ने बुझ्नुपर्छ है। सिस्टम जस्तो अहिलेसम्म हामीले के गरेको थियौँ भन्दा एफएक्स इक्वल्स 0, यो जुन लिनियर नन लिनियर इक्वेसन थियो, लिनियर होइन नन लिनियर इक्वेसन जुन थियो, यसको हामीले रुट पत्ता लगाउँथ्यौँ। एक्सको भ्यालु कति, एक्सको भ्यालु कति राख्यो भने चाहिँ यो फङ्सन 0 हुन्छ। यसरी हामीले एक्सको भ्यालु रुट पत्ता लगाएको थियौँ। अब चाहिँ यसले के भन्छ भन्दा system of non linear equation भनेको एउटा भन्दा बढी इक्वेसन, एउटा भन्दा बढी इक्वेसन हुने बित्तिकै के हुन्छ त, हामीसँग दुईटा इक्वेसन हुने भयो, दुईटा इक्वेसन हुने भयो र दुईटा रुट हुने भयो के। रुट अब एक्सको टर्ममा मात्रै होइन कि वाइको टर्ममा पनि हुने भयो। जस्तो एफएक्सवाई इक्वल्स 0, यो एउटा नन लिनियर इक्वेसन हुने भयो र अर्को जिएक्सवाई इक्वल्स 0, यो भनेको अर्को फङ्सन। यो दुईटा इक्वेसनबाट हामीले दुईटा रुट निकाल्नुपर्छ। अब अघिसम्म हामीले रुट एउटा भेरिएबलको मात्रै निकाल्थ्यौँ, एक्सको मात्रै निकाल्थ्यौँ। अब एक्सको बरु मल्टिपल रुट्स हुन सक्थ्यो भने अब अहिले वाइको टर्ममा पनि निकाल्नु पर्ने हुन्छ, एक्स र वाइ दुइटै है। यसको लागि चाहिँ हामीले न्युटन ऱ्याप्सन मेथडको मोडिफाइड फर्मुला, न्युटन ऱ्याप्सनबाटै फर्मुला डिराइभ गरेको फर्मुला युज गर्छौँ। यसको पनि हामी डेरिभेसन गर्दैनौँ, डाइरेक्ट फर्मुला युज गरेर न्युमेरिकल गर्छौँ है। अब यसको लागि
स्टुडेन्ट आउँदैछन्, इन गराउनु हुँदै।
को आउँदैछ खै? आयुष आउँदै हुनुहुँदो रहेछ एकजना। जस्तो ल हामीलाई solve x square plus xy equals 6 एउटा यो दियो र अर्को x square minus y square equals 3। ल यस्तो खालको इक्वेसन छ हामीसँग दुईटा है, एक्स र वाइ दुइटैको टर्ममा छ है। हेर्नु होला, योभन्दा अगाडि तपाईँले एक्स र वाइ देख्नु भएको थिएन, दुईटा भेरिएबल देख्नु भएको थिएन, एउटा मात्रै भेरिएबल थियो, एउटा मात्रै भेरिएबल थियो र नन लिनियर इक्वेसन थियो। अहिले नन लिनियर इक्वेसन छ र भेरिएबल दुईटा छ एक्स र वाइको टर्ममा। सो अब हामीले रुट दुइटै निकाल्नु पर्यो, एक्सको भ्यालु पनि निकाल्नु पर्यो, वाइको भ्यालु पनि निकाल्नु पर्यो। एक्सको र वाइको त्यस्तो भ्यालु निकाल्नु पर्यो जुन यो दुईटा इक्वेसनमा राख्दाखेरि यो इक्वेसनहरू सेटिस्फाई गर्छ। त्यस्तो खालको हामीले एक्स र वाइको भ्यालु निकाल्नु पर्यो भनेको रुट निकाल्नु पर्यो। Solution of system of non linear equation भन्छ यसलाई चाहिँ। अब यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दा हामीसँग फर्मुला, पहिला फर्मुला नै लेखिहालौँ। कसरी लेखौँ भन्दा यसमा पनि हामीले इनिसियल गेस लिन्छौँ है। दुइटैमा हामीले एक्स not र why not initial guess लिन्छौँ। यो मेथडमा पनि हामीले एक्स not र why not दुइटैको इनिसियल गेस लिन्छौँ र त्यस पछाडि एक्स वान र why one निकाल्छौँ। र यसलाई जनरल फर्मुलाको रूपमा लेख्ने हो भने एक्सआई प्लस वान र वाइआई प्लस वान निकाल्छौँ हामीले। यदि यो निकाल्ने हो भने xi minus dx by d र यो वाइआई प्लस वान भनेको चाहिँ yi minus dy by d। यो छ हामीसँग फर्मुला।
फर्स्टमा x naught y naught initial guess लिने अथवा यसलाई यदि एक्सआई वाइआई भन्ने हो भने एक्सआई प्लस वान र वाइआई प्लस वान भनेको चाहिँ यो फर्मुलाले दिन्छ xi minus dx by d yi minus dy by d। अब यो डिएक्स बाई डी र डिवाई बाई डी के हो हामीले पत्ता लगाउनु पर्ने हुन्छ, किनकि हामीसँग इनिसियल गेस हामीले लिइसकेका हुन्छौँ। डिएक्स बाई डी र डिवाई बाई डी पत्ता लगायो भने नेक्स्ट एक्सको नेक्स्ट भ्यालु हामीले पत्ता लगाउन सक्छौँ। अब हेर्नुहोस् है, यो डी भनेको जुन यो क्यापिटल डी छ यसलाई याकोबियन म्याट्रिक्स भन्छ, ज्याकोबियन म्याट्रिक्स पनि भनिन्छ। यो याकोबियन म्याट्रिक्स कस्तो हो त भन्दा F1 F2 G1 G2। So यसको भ्यालु भनेको F1 G2 minus F2 G1 है। डी को भ्यालु भनेको F1 G2, सिधै तपाईँले यो कण्ठ गरे हुन्छ। जी को भ्यालु भनेको F1 G2 minus F2 G1। अब यो F1 र F1 F2 G1 G2 के हो यो पत्ता लगाउनु पर्छ हो। अब यसको लागि हेर्नुहोस्, अब F1 भनेको पार्सियल
सर त्यो डी त्यस्तो हो कि तपाईँले बङ्गाएर लेखे?
क्यापिटल डी हो।
ए।
सो अब F1 भनेको partial derivative of function f with respect to यो के अरे f, यो function f x y with respect to x F1 भनेको, र F2 भनेको partial derivative with respect to y। फेरि अब G1 भनेको partial derivative of g with respect to x र G2 भनेको partial derivative of g with respect to y। ल यहाँसम्म भयो भनेपछि हामीसँग के हुन्छ त भन्दा फङ्सन एफ र जी हुन्छ, त्यसको partial derivative with respect to x with respect to y हामी निकाल्न सकिहाल्छौँ। त्यसपछि अब यो जीको पनि निकाल्न सकिहाल्छौँ। यति निकालिसकेपछि हाम्रो डी आउँछ है, यो डी को भ्यालु के हो त्यो आउँछ। अब हामीलाई के चाहिन्छ त नेक्स्ट भनेको यो डिएक्स चाहिन्छ। अब डिएक्स को लागि फर्मुला सारिसक्नुभयो,
छैन सर।
ढिला आउने त सारिसक्नुहुन्न। ल त्यस पछाडि हामीलाई के चाहियो त भन्दा डिएक्स र डिवाई हाम्रो भएको छैन हो, रिमेनिङ यही छ पत्ता लगाउनको लागि। अब डिएक्स को पनि फर्मुला के छ भन्दा F G2 minus F2 G, अलि ब्लर आएको जस्तो, F G2 minus F2 G र डिवाई भनेको GF1 minus G1 F। यो डिएक्स निकाल्ने तरिका, यो डिवाई निकाल्ने तरिका। यति भइसकेपछि अब हामी अगाडि बढ्न सक्छौँ है। यो अलिकति कम्प्लेक्स छ पहिलाको भन्दा, अरू मेथडहरू भन्दा अलिकति कम्प्लेक्स छ र अलिकति लेन्दी पनि छ। सो अब हामीसँग के छ त, फेरि पनि म रिपिट गरिदिन्छु। हामीलाई पत्ता लगाउनु पर्ने x square plus x y equals 6 र x square minus y square equals 3।
यसको रुट पत्ता लगाउनु पर्ने छ। त्यो भनेको एक्सको भ्याल्यु कति, वाइको भ्याल्यु कति, जसले चाहिँ यो दुईटा इक्वेसनलाई सेटिस्फाई गर्छ, त्यो पत्ता लगाउनु पर्ने छ। अनि हामीले के गर्छौँ त भन्दा हामीले इनिसियल गेस एक्स not लिन्छौँ, why not लिन्छौँ, दुईटा इनिसियल गेस लिन्छौँ र यो दुईटा इनिसियल गेसबाट हामीले एक्स वान र why one पत्ता लगाउँछौँ, एक्स टू र why two पत्ता लगाउँछौँ, एक्स थ्री र why three पत्ता लगाउँछौँ। जबसम्म यो भ्याल्युले यो दुईटा इक्वेसनलाई सेटिस्फाई गर्दैन तबसम्म हामी पत्ता लगाउँछौँ है। सो इनिसियल गेस हामी लिन्छौँ र अब यो नेक्स्ट भ्यालु कसरी पत्ता लगाउने भनेर हामीसँग फर्मुला के छ त भन्दा नेक्स्ट भनेको चाहिँ एक्स जेरो र why zero भयो भने एक्स वान भनेको चाहिँ x zero minus dx by d, y one भनेको y zero minus dx by d यो फर्मुलाबाट। अब यसमा हामीसँग इनिसियल गेस पनि भइसक्यो, डिएक्स पत्ता लगाउने हामीले फर्मुला थाहा पायौँ, डी पत्ता लगाउने फर्मुला थाहा पायौँ भने चाहिँ यो दुईटा एक्स वान why one आइहाल्छ। सो अब हामी सोल्युसनतिर अगाडि बढौँ। हामीलाई गिभन के छ त? Given fxy equals x square plus xy minus 6 र gxy के छ त? X square minus y square minus 3। यो दुईटा fxy र gxy हामीलाई गिभन यही हो। अब हामीले के गर्नु पर्यो त भन्दा इनिसियल गेस लिनु पर्यो। Let the initial guess। अब गेस कसरी लिने? यो गेस कसरी लिन्छ हामीले? इनिसियल गेस लिने कसरी लिने? हामीले पहिला जसरी लिन्थ्यौँ इनिसियल गेस त्यसै गरी लिने। यो दुईटालाई तपाईँहरूले क्यालकुलेटरमा राखेर सल्भ गर्ने र यसको नियरेस्ट भ्यालु लिने। क्यालकुलेटरमा राखेर सल्भ गर्ने र नियरेस्ट भ्यालु लिने है। सो अहिले हामी के लिन्छौँ त यसमा भन्दा यसको गेस 1 लिनु, एक्स नटको 1 र वाइ नटको पनि 1। क्यालकुलेटरमा सल्भ गरेर हेर्नु होला घरमा आफैले कति आउँछ र त्यसको नजिकै गेस लिनु होला। अब यति भइसकेपछि अब हामीलाई के के कुरा चाहिन्छ त? त्यो फर्मुला भएका सबै कुराहरू हामीले रिकल गर्नुपर्ने हुन्छ। सो अब सबैभन्दा पहिला हामी F1 मा जाउँ। F1 भनेको के थियो त? Partial derivative of f with respect to x हो। पार्सियल डेरिभेटिभ आउँछ। एक्स भनेको x square plus xy minus 6, f भनेको x square plus xy minus 6 छ यहाँनिर। हेर्नुहोस् त, यसको पार्सियल डेरिभेटिभ गर्ने हो भने ट्वाइस एक्स प्लस वाइ, 6को त 0 भइहाल्छ विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि। अनि F2 भनेको del f by del y, partial derivative with respect to y। हेर्नुहोस् है, यसको विथ रेस्पेक्ट टु why गर्ने हो भने के हुन्छ? एक्सवाला टर्मलाई हामीले कन्सटेन्ट मान्छौँ, वाइवाला सो डी यसमा एक्स मात्रै रहन्छ, dy by dx, dy by dy भनेको 1 भइगयो, यो पनि कन्सटेन्ट टर्म 0 भइगयो। अब फेरि जी वान निकालौँ, partial derivative of g with respect to x, यो भनेको ट्वाइस एक्स हुन्छ। र जी टू निकालौँ, त्यो भनेको partial derivative of g with respect to y, यो भनेको माइनस टु why हुन्छ। हेर्नुहोस् त, यतिसम्म ठिक छ नि? के कन्फ्युजन छ?
छ सर, मैले त बुझिनँ।
के बुझ्नु भएन? पार्सियल डेरिभेटिभ बुझ्नु भएन?
होइन, यो इनिसियल गेस।
इनिसियल गेस क्यालकुलेटरबाट लिने, सल्भ गर्ने यो दुई।
सर, F2 को फेरि भन्नु त।
F2 F2।
यो F2 भनेको चाहिँ partial derivative of function f, partial derivative of f with respect to y। 2 भनेको with respect to y, F2 भए पनि G2 भए पनि विथ रेस्पेक्ट टु y, र 1 भनेको चाहिँ with respect to x partial derivative है। हेर्नु त,
त्यो एक्स कसरी आयो त्यो त कन्फ्युज भयो कि फेरि फेरि गरिदिनु।
एक्स मात्र चाहिँ कसरी आयो?
यो F2 कसरी x आयो भने F2 यहाँ हेर्नुहोस् है, यो x square plus xy minus 6 upon dy हो नि यो भनेको होइन।
अँ उम्, हजुर।
अब यसरी विथ रेस्पेक्ट टु why गर्दाखेरि यो यसमा वाइवाला टर्म छैन, यसलाई कन्सटेन्ट भन्न ठान्छ, 0 हो।
उम्,
अनि यो एक्स र वाइमा वाइ भेरिएबल हो, डिवाई बाई डिवाई भनेको त 1 हुन्छ, सो एक्स बाँकी रह्यो यहाँ।
अँ।
अब यो माइनस 0 भएको, 6 को डेरिभेटिभ त 0 भएको, सो यो भनेको एक्स। पार्सियल डेरिभेटिभ पढ्नु
ओके सर, बुझ्यो सर, बुझ्यो। अलिअलि यताउति बिर्सेछ क्या, त्यही भएर।
ए बिर्सिनु भएन नि, पार्सियल डेरिभेटिभ त चाहिन्छ। सक्नुहुन्छ भने रफमा सल्भ गरेर दुईटा भ्यालु पत्ता लगाउनुहोस् र त्यसको नियरेस्ट, यसको 2 र 1 हेर्नु त, 2 र 1 ले सेटिस्फाई गर्छ। X square plus xy equals 6।
यस्तो हुँदो रहेछ, एक्सको भ्यालु 2, एक्सको भ्यालु 2 आयो अनि वाइको चाहिँ माइनस कति आएको थियो, अनिखेर त्यसको चाहिँ 1 आउँदो रहेछ। फेरि अर्कोचोटि थियो त्यसमा होइन, म मोड 3 मोड 5 गरेर अनि 3 गर्ने,
के को? यो यसको त मलाई थाहा छैन।
मोड 5 अनि फेरि 3 त्यहाँ थिच्यो भने अनि त्यही x square plus xy minus एक्सको टर्ममा आउँछ त्यहाँ इक्वेसन। अनि त्यसपछि त्यहाँ भ्यालु हाल्ने, अनि एकचोटि इक्वल्स टु गर्दाखेरि एक्सको भ्यालु आउँछ, अर्कोचोटि वाइको आउँछ, अनि फेरि अर्कोचोटि चाहिँ गेस आउँदो रहेछ, 1 आयो अर्कोचोटि
ल त्यसो भए साथीहरूलाई सिकाइदिनु होला, यो चाहिँ मलाई थाहा भएन, किनकि 3मा त एक्स स्क्वायर वाइवाला टर्म नै छैन यहाँनिर। मोड 3मा ax square plus bx plus सीको सल्भ गर्ने हो यो। एक्स र वाइको भेरिएबल छैन नि 3मा, हेर्नु त, एउटा एक्सको मात्रै छ भेरिएबल मेरोमा त।
एक्स।
1मा हो भने एएक्स प्लस बिवाई, x
अनि त्यहाँ छ त x square plus bx plus c भन्ने छ त 1 2 3मा।
3मा छ, अनि x square plus bx plus c त भयो, वाइवाला टर्म खै त?
अब त्यो त छैन।
अनि त्यसरी त ऱ्यान्डमली त गर्नु भएन, एक्स र वाइ दुइटै भएको, त्यही भएर क्यालकुलेटरमा सक्नुहुन्छ, मिल्छ भने क्यालकुलेटरबाट गर्नुहोस्, मिल्दैन भने आफैले म्यानुअली कति हो भनेर थाहा पाउनुहोस् है। ऱ्यान्डम गेस गर्दा पनि थाहा हुन्छ, यो 6 आउनु पर्यो, एक्स स्क्वायर प्लस एक्स why गर्दा 6 आउनु पर्यो, के होला भनेर तपाईँले राख्न सक्नुहुन्छ। दुइटालाई सेटिस्फाई गर्नु पर्यो। यो सल्भ गर्न सक्नुहुन्छ तपाईँहरूले। यदि क्यालकुलेटर भएन भने म्यानुअली सल्भ गरेर पनि 2 र 1 भ्यालु आउँछ, त्यसैको नजिक नजिकै एउटालाई अर्कोलाई के अरे 2 को ठाउँमा 1 राखेको, अर्को चाहिँ डाइरेक्ट 1 नै राखेको, नजिकको भ्यालु राखेको है। यसको नजिकै भ्यालु राख्नु, धेरै लामो हुनेवाला छ यो। ल योबाट हामी अगाडि बढौँ। अब हामीसँग F1 F2 भयो, G1 G2 भयो। F1 भनेको partial derivative of f with respect to x, F2 भनेको partial derivative of f with respect to y, G1 भनेको partial derivative of g with respect to x, G2 भनेको partial derivative of g with respect to y। यतिसम्म भयो। अब हामीले के निकाल्नु पर्यो भन्दा dx र dy निकाल्नु पर्यो। यति भइसकेपछि यसमा भ्यालु अझै राखेको छैन, हामीले भ्यालु राख्नु पर्यो। अब यो इनिसियल गेस, यो F1 मा initial guess x naught y naught दुइटै 1 1 राख्दाखेरि F1 को भ्यालु कति आउँछ? यहाँ हेर्नुहोस् त, F1 को भ्यालु कति आउँछ? यो एक्स not र why not दुइटा राख्यो भने 1, x naught 1 y naught 1, यो दुइटा राख्यो भने 2 इन्टु 1 प्लस 1, यो भनेको 3 हो।
त्यसै गरी F2मा यो राख्यो भने यो भनेको 1, G1 भनेको 2 इन्टु 1, यो भनेको 2, र G2 भनेको -2 इन्टु 1, यो भनेको -2। F1 F2 G1 G2 को भ्यालु है। अब त्यसै गरी एफमा चाहिँ के हुन्छ त? एफ इक्वल्स कति? एफमा इनिसियल गेस राख्यो भने एफ भनेको त x square plus xy minus 6 हो। यो भनेको एक्स स्क्वायर भनेको 1 प्लस एक्स why भनेको पनि 1 माइनस 6, यो भनेको -4 हुने भयो। अब जी भनेको चाहिँ कति हुने भयो त? X square minus y square minus 3, यो भनेको 1 माइनस 1 माइनस 3, यो भनेको पनि कति हुने भयो त? -3 हुने भयो यो भनेको। अब योबाट हामीले के निकाल्नु पर्यो? डी निकाल्नु पर्यो। डी भनेको F1 G2 minus F2 G1, यो निकाल्नु पर्यो एउटा। त्यस पछाडि डिएक्स निकाल्नु पर्यो। डिएक्स को formula F G2 minus F2 G र डिवाई निकाल्नु पर्यो। यो भनेको GF1, यो लामो छ है, धेरै कम्प्लेक्स छ यो, G1 F, यो तिनवटा कुरा निकाल्नु पर्यो। ल निकाल्नुहोस् त। हामीले यी सबै को भ्यालु निकालिसकेका छौँ। डी, डिएक्स र डिवाई कति हुन्छ निकाल्नुहोस्। डी को कति हुन्छ भन्नुहोस्, डिएक्स को कति हुन्छ भन्नुहोस्, डिवाई कति हुन्छ भन्नुहोस् त।
माइनस हो,
माइनस कति?
-8।
-8 तपाईँको यही आयो। अर्को एकजनाले पनि भेरिफाई गर्नुहोस्। -8 अनि
हो सर, -8 हो।
नेक्स्ट डिएक्स को
-5 होला।
-5, डिवाई को
-1।
-1। भेरिफाई गर्नुहोस्।
सर त्यो डिएक्स को त मेरो त 11 पो हो त नि, एफ भनेको -4 होइन त?
हजुर,
11 नै आउँछ।
11 हो।
यो 11 आउँछ। ल इजन तपाईँ फ्लप हुनुभयो यसमा। ल त डिवाई कति आउँछ?
त्यो डिवाई चाहिँ -1 आयो।
ल अर्को एकजनाले भेरिफाई गर्नुहोस्। भनेपछि दुईजनाको -1 भइसक्यो, मिल्यो है। यो भेरिफाइड, यो भेरिफाइड, यो पनि, ल यो पनि भेरिफाइड।
एक्सेप्ट गर्नु रे।
भनेपछि अब हामीले के चाहियो त भन्दा इटिरेसन वानमा इटिरेसन,
आउँदैछ नि, एक्सेप्ट गर्नु रे।
सरी के भयो अरे?
त्यो आयुष आउँदैछ, एक्सेप्ट गर्नु रे।
ए ओके ओके, ल गरिसकेँ मैले। अब हामीले के गर्नु पर्यो त भन्दा यति थाहा भइसकेपछि x1 भनेको त x naught minus dx by d, यो हो। यो भनेको एक्स not हामीले 1 मानेका छौँ, माइनस डिएक्स भनेको कति आयो हाम्रो 11 बाई डी भनेको कति छ -8।
यो भनेको कति आयो त? 1 प्लस 11 बाई 8, यो भनेको 19 बाई 8 आयो हो। त्यसै गरी वाइ वान भनेको हाम्रो के आउँछ त? Y naught minus dy by d, यो भनेको why not one छ हाम्रो, त्यस पछाडि माइनस डिवाई, तपाईँहरूले माइनस वान निकालिहाल्नुभयो, बाई डी भनेको माइनस एट, यो भनेको 1 माइनस 1 बाई 8, यो भनेको 7 बाई 8। ल, फर्स्ट इटिरेसनबाट हाम्रो के आयो त भन्दा एक्स वानको भ्याल्यु 19 बाई 8 र एक्स वानको 19 बाई 8 र वाइ वानको 7 बाई 8, यो भ्याल्यु आयो। यो भनेको उसमा कति हुन्छ? 19 बाई 8 भनेको 2.375 जति आउँदो रहेछ, 2.375। र यो भनेको चाहिँ जेरो पोइन्ट कति आउँछ?
875।
0.875, 0.777 आयो त मेरो त, सरी एट रहेछ, 7 divide by 8, 0.875, 0.875। हामीलाई के थाहा छ भन्दा रुट एउटा टू हो, अर्को वान हो, यो थाहा छ, त्यसको नजिक नजिकै आउनुपर्छ है। अब फेरि हामीले इटिरेसन टूमा अगेन अब फेरि के गर्छौँ त? नेक्स्ट इटिरेसनमा हामी के गर्छौँ? यही अहिलेकै प्रोसेसलाई हामी रिपिट गर्छौँ है। अगेन अब इटिरेसन टूको लागि, इटिरेसन टूमा अब हाम्रो एक्स not र why not के हुन्छ? एक्स not हाम्रो 19 बाई 8 हुन्छ, why not हाम्रो 7 बाई 8 हुन्छ। अब हामीले यहाँ के निकाल्नु पर्ने हुन्छ? एफ निकाल्नु पर्यो, जी निकाल्नु पर्यो, अनि एफ वान निकाल्नु पर्यो, एफ टू निकाल्नु पर्यो, जी वान निकाल्नु पर्यो, जी टू निकाल्नु पर्यो, यति कुरा निकाल्नु पर्यो। ल, हाम्रो x naught 19 by 8, y naught 7 by 8। अब एफ भनेको फङ्सनमा लगेर यो दुईटा भ्यालु हाल्ने, त्यसो गऱ्यो भने मेरोमा चाहिँ -55 बाई 32 आएको छ है। यो के गरेको? एफ भनेको के गरेको अहिले यो केसमा भन्दा अहिलेको फङ्सन जुन छ नि, यहाँ हेर्नुहोस् है के थियो, x
X square plus xy minus 6।
X square plus xy minus 6 थियो, यसमा एक्स not why not राखेको। अब जी भनेको के थियो? X square
X square minus y square minus 3।
हो, x square minus y square minus 3। बस यो दुईटामा यो एक्स not र वाइ नटको भ्यालु राखेको मात्रै हो है, यो राखेको हो। सो मेरोमा चाहिँ कति आएको छ भन्दा -55 बाई 32 आएको छ यसको। नेक्स्ट जी भनेको 15 बाई 8 आएको छ। F1 F2 G1 G2 निकाल्नु पर्यो। F1 भनेको 45 बाई 8, अब यसलाई मैले अलिक स्किप गरेँ, 45 बाई 8। F2 भनेको -19 बाई 8। G1 भनेको कति छ भन्दा 19 बाई 4 र G2 भनेको -7 बाई 4। भेरिफाई गर्न चाहनुहुन्छ भने अरू कसैले गर्न सक्नुहुन्छ। यो बुझ्नुहुन्छ F1 कसरी आउँछ भनेर। F1 भनेको अघि हामीले जुन F1 भन्ने फङ्सन निकालेको थियौँ त्यसमा सिम्पली यो दुईटा नयाँ भ्यालु राखिदिएको मात्रै हो है। यो partial derivative with respect to x गरेर जुन निकालेको थियौँ त्यो हो F1 भनेको। F2 भनेको partial derivative with respect to y गरेर जुन टर्म निकालेको थियौँ यहाँ हामीले सबै निकालिसकेका छौँ नि अघि। हेर्नु त, फङ्सन यहाँ छ एफएक्सवाई जिएक्सवाई, त्यसमै नयाँ भ्यालु राखेको हो एफ र जी भनेको। अनि F1 F2 G1 G2, यो हामीले यहाँ फङ्सन 2x plus y अनि x 2x minus 2y जुन निकालेका छौँ त्यसमा नयाँ भ्यालु राखिदिएको मात्रै हो है। यो भनेको यो जुन नयाँ भ्यालु छ एक्स not र वाइ नटको इटिरेसन टूको लागि त्यहाँबाट निकालेको हो यो। अब यसबाट तपाईँहरूले फेरि नयाँ के निकाल्नु पर्ने हुन्छ? यहाँबाट डी निकाल्नु पर्ने हुन्छ, डिएक्स निकाल्नु पर्ने हुन्छ र डिवाई निकाल्नु पर्ने हुन्छ। निकाल्नु भएको छ? निकाल्नुहोस् त, डी निकाल्नुहोस्, डिएक्स निकाल्नुहोस् र डिवाई निकाल्नुहोस् त। फेरि पनि डी भनेको F1 G2 minus F2 G1, dx भनेको FG2 minus F2 G र डिवाई भनेको GF1 minus G1 F।
Sir, त्यो माथि निकाले चाहिँ के भन्ने?
यो माथि निकालेको चाहिँ अघि initial guess X naught Y naught, X naught र why not यो राख्दाखेरि नयाँ इटिरेसन टूमा गइसक्यो हामी। अब इटिरेसन टूको लागि जुन भ्यालु यहाँ हामीले नयाँ निकाल्यौँ यो भ्यालु चाहिँ हाम्रो एक्स not why not हुनेवाला छ। यो X one Y one second इटिरेसनको लागि यो एक्स not why not हुनेवाला छ र यो भ्यालु राखेर हामीले नयाँ एफजी अनि F1 F2 G1 G2 निकाल्छौँ र फेरि नयाँ निकाल्छौँ यो डी डिएक्स डिवाई। यो प्रोसेसलाई हामीले 3-4 चोटि रिपिट गर्छौँ, म्याक्सिमम् 4, त्योभन्दा बढी लाग्यो भने हामी छोडिदिन्छौँ, त्यही आन्सर भनेर लेखिदिन्छौँ। किनकि एउटै न्युमेरिकलले 1 घन्टा खायो भने तपाईँहरू अरू गर्न सक्नुहुन्न, रुँदै रुँदै फर्किनु पर्ने हुन्छ। त्यही भएर यसलाई 3 या 4 इटरेसनभन्दा बढी जाँदैनौँ हामी। यो निकाल्नुहोस् त कति आयो?
23/16।
3/16। अनि डिएक्स कति आयो?
23, 23।
23 बाई
होइन, डी चाहिँ 23।
डी चाहिँ 23, direct 23।
23, 23/16।
Okay, 23/16। Next dx.
Sir, F2मा त 19/8 मात्र हो होइन, किन माइनस पनि लेख्नु भएको?
हजुर, एक्स टूमा कहाँ छ एक्स टू खै?
एफ
यो एफ भनेको -19/8 आउँदैन?
अनि एक्स मात्र होइन त्यो, अनि एक्स मात्र भनेको त 19/8 होइन।
ए यो होइन होइन, 19/8 मात्रै हो, राइट हो, 19/8 मात्रै हो। ल ल ल भन्नुहोस् त यसको भ्याल्युहरू। भनेपछि यो।